केपी ओलीलाई एमालेबाट बढार्ने तयारी, तल्ला तहका नेताहरु बोल्न थाले, कहिले राजीनामा दिन्छन्? प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित रूपमा कमजोर नतिजा आएपछि नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस तीव्र बन्दै गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अब कान्लाबाट निकालेर फाल्ने तयारी छ। कार्यशैली र नीतिमाथि खोर प्रश्न उठेको छ। तल्ला तहका नेताहरू कार्यकर्ता खुलेर बोल्न थालेका छन्। निर्वाचन परिणामलाई आधार मान्दै पार्टीभित्र ओलीको विकल्प खोज्ने तयारी सुरु भएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा एमाले अपेक्षाकृत परिणाम ल्याउन सकेन। ओलीको यो बोली सुन्नुहोस्। ओलीले रासोपालाई 7 सिट पनि ल्याउन सक्दैन भनेका थिए, तर ओली आज आफै यस्तै हालमा पुगेका छन्। 79को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा धेरै मत ल्याएर संसदको ठूलो दल बनेको एमाले यसपटक भने निकै कमजोर भएको छ। यही परिणामपछि एमाले भित्र नीति, नेतृत्व र कार्यशैलीमाथि गम्भीर समीक्षा हुनुपर्ने आवाज उठेको छ। पार्टीका उपमहासचिव योगेश भट्टराईले चुनावी परिणामले एमालेको नीति र नेतृत्वप्रति जनताले असन्तुष्ट व्यक्त गरेको जनाएका छन्। उनका अनुसार मतदाताले आफ्नो मत मार्फत पार्टीलाई स्पष्ट सन्देश दिएका छन् कि एमाले आत्मसमीक्षा र रूपान्तरणको बाटो लिनुपर्छ। एमालेका केही पदाधिकारीका अनुसार चुनाव हारको नैतिक जिम्मेवारी अध्यक्ष ओलीले लिनुपर्ने अवस्था छ। पार्टीभित्रका नेताहरूले अनौपचारिक रूपमा ओलीको राजीनामाको माग समेत गर्न थालेका छन्। उनीहरूको तर्क छ, लामो समयदेखि पार्टीको नेतृत्व गरिरहेका ओलीको एकात्मक शैली, निर्णय प्रक्रियामा सीमित समूहको प्रभाव र आलोचना नसुन्ने प्रवृत्तिले पनि कमजोर बनाएको छ। एमाले नेता आनन्द पोखरेल पनि चुनावी परिणामबारे पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताउँछन्। यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेलले पनि निर्वाचन परिणाम आएपछि पार्टीले समग्र समीक्षा गर्ने बताउँछन्। देशभर आएको नतिजाले पार्टीलाई सोच्न बाध्य बनाएको उल्लेख गर्दै अब नेतृत्व, नीति र कार्य सम्पादन शैलीबारे निर्णय लिने बताएका छन्। राजनैतिक विश्लेषक कृष्ण पोखरेलका अनुसार एमालेको हालको सङ्कटको मूल कारण नेतृत्वको आत्मकेन्द्रित शैली हो। उनका अनुसार पछिल्लो महाधिवेशन पनि वास्तविक परिवर्तन भन्दा ओलीलाई पुनर्स्थापित गर्ने कर्मकाण्ड थियो। त्यसैले त्यो महाधिवेशनले कार्यकर्तामा ऊर्जा भर्न सकेन, आम जनमानसमा सकारात्मक प्रभाव पार्न सकेन। विश्लेषकका अनुसार एमाले भित्र अहिले दुई धार स्पष्ट देखिन थालेको छ। एक पक्ष ओलीकै नेतृत्वमा पार्टीलाई पुनर्गठन गर्नुपर्ने पक्षमा छ भने अर्को पक्ष भने नेतृत्व परिवर्तन नगरेसम्म पार्टी उठ्न सक्दैन भन्ने कुरा छ। यही कारण तल्ला तहका नेता कार्यकर्ता सामाजिक सञ्जाल, सार्वजनिक अभिव्यक्ति मार्फत खुल्ला नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्। यसैबीच पार्टीको औपचारिक बैठक अझै बस्न सकेको छैन। नेताहरू चुनावी परिणामको पूर्ण विवरण आएपछि मात्र बैठक बोलाउने तयारी बताइरहन्छन्, तर बैठक बस्ने बित्तिकै नेतृत्व र नीतिको विषयमा तीव्र बहस हुनेछ। राजनैतिक विश्लेषक अनुसार एमाले अहिले गम्भीर मोडमा छ। यदि पार्टीले समयमै आत्मसमीक्षा गरेर नयाँ ऊर्जा र नेतृत्व दिन सकेन भने एमालेका लागि पुनरुत्थानको यात्रा निकै कठिन हुनेछ। त्यसैले अहिलेको बहस केवल व्यक्ति होइन, पार्टीको भविष्यसँग जोडिएको बहसका रूपमा हेरिएको छ। जेन्जी आन्दोलनका प्रधानमन्त्री रहेका केपी शर्मा ओलीमाथि अभियोग दर्ता हुन सक्ने सम्भावना पनि उत्तिकै छ।